सबैजना माइ डियरहरूलाई फेरि पनि welcome छ एनइबी प्रोमा। आज यो नेक्स्ट लेक्चरमा हामी अगाडिकै न्युमेरिकल रिलेटेड चार पाँचवटा चाहिँ न्युमेरिकलहरू गर्नेछौँ। लु स्टार्ट गरौँ ढिलो नगरिकन। The cost of table, यहाँ हेरौँ है, the cost of table sugar C12H22O11 is rupees 24 per kg भनेको छ। यति छ अरे कस्ट चाहिँ पर केजी, एक केजी बराबर। क्यालकुलेट it's cost, यसको चाहिँ कस्ट पत्ता लगाऊ भनेको छ पर मोल अनुसार, ठिक छ। अब सुरुमा त हामीलाई यसको मोलिकुलर मास थाहा पाउनु पर्यो हो। एगेन अथवा नाउँ गरौँ है, नाउँ पानीमा कुदाऊ, मोलिकुलर मास अफ सुगरको त मोलिकुलर मास थाहा पाउनु पर्यो। अब हामीलाई कार्बन कति छ, 12 into 12, 1 into 22 plus 16 into 11। यति गर्ने हो भने कति भेट्छौँ, क्यालकुलेट गर है तिमीहरू, 342 भेट्छौँ हामी। अब हामीलाई त के छ, नम्बर अफ मोल्स निकाल्न सक्छौँ हामी। हामीले फर्मुला अगाडिको च्याप्टरमा हेरेका छौँ, अगाडिको लेक्चरमा गएर यो लेक्चर हेर्दै हो भने अगाडिको लेक्चर हेर्नु होला सबैले। अब गिभन मास हो, गिभन मास कति छ, 1000 केजी छ, पर केजी भनेको छ नि त होइन, ग्राममा। यति डिभाइडेड बाई मोलिकुलर मास हो। यति गर्ने हो भने 2.92 आयो। अब के भनेको छ, यो भनेको त मोल, यति मोल बराबर कति भयो त, पहिला कुरा बुझौँ है। सुगरको कस्ट कति भयो त, पर मोल भनेको छ नि त यहीँ, the cost of sugar, table sugar is rupees यति, calculate its cost per mole भनेको छ नि त होइन। अब त्यसो हो भने पर मोल, एक मोलको चाहिँ कति हुन्छ, यति बराबर चाहिँ कति रुपियाँ हो त, यति त आयो होइन, 2.92 moles of table sugar cost 24 नि त हो, रोज 24। अब हामीलाई त पर मोल भनेको छ, 1 मोल अफ टेबल सुगरको कति आउने रहेछ त, 24 डिभाइडेड बाई 2.92 हो। यति भनेको चाहिँ कति छ, 8.2 हो। आरएस रोज कति आउँदो रहेछ त, 8.2 आउँछ। ल ठिक छ, यो बुझियो होला, बुझेन भने कमेन्ट गर्ने है। अब अर्को यहाँ हेरौँ त, हामीसँग छ के छ भन्ने कुरा पनि त थाहा पाउनु पऱ्यो नि त होइन। If 32, question पढौँ है, 32 ग्राम अफ CO2 contain, CO2ले चाहिँ 30 ग्राम छ, यसले चाहिँ कन्टेन गरेको छ molecules 6.023 into 10 to the power 23 molecules at NTP. How many molecules under the same condition 32 gram of sulphur will contain भनेको छ होइन। कति मलिकुल्स चाहिँ होइन, यहाँ how many molecules under the same condition, कति मलिकुल्सले चाहिँ कन्टेन गर्छ भनेको छ। अब दिएको कुरा लेखौँ ल, पहिला गिभन लेखौँ। यहाँ गिभनमा के के छ भने, के छ अरे, 1, अब 1 मोल अफ O2, यहाँ त के छ, यहाँ त CO2 को कुरा छ हाम्रो होइन। यहाँ हेरौँ है, 1 मोल अफ CO2 कति छ, 32 ग्राम, 32 ग्राम छ हो। एन्ड अर्को के छ, 1 मोल अफ, यहाँ क्वेसनले के भनेको छ, अफ यस बराबर कति छ, 32 ग्राम भनेको छ हो, गिभन दिएको कुरा हो। अब त्यसो भने 32 ग्राम अफ CO2 content कति गरेको छ अरे, यहाँ हेर त, 6.023 into 10 to the power 23 molecule केमा, अट एनटिपीमा। यदि त्यसो हो भने अब 32 gram of sulphur content, यसले पनि कति गर्यो त, सेम गरौँ नि त होइन, मलिकुल्स अट एनटिपी। ल सक्यो एन्सर, सेम कन्टेन्ट गरौँ नि त होइन। यति कुरा बुझ्यो? बुझ्यो होला मलाई जहाँसम्म लाग्छ। यदि बुझेन भने एकचोटि सुरुमा चाहिँ क्वेसन पढ्नुपर्छ है, सजिलोको लागि। ल अर्को यहाँ हेरौँ है, 1 mole of compound contain 1 mole of carbon and 1 mole of oxygen, what is the molecular weight of this compound भनेको छ। पहिला सुरुमा यहाँ डाइरेक्ट गरौँ, के छ अरे 1 मोल अफ कम्पाउन्ड कन्टेन के गरेको छ अरे, 1 मोल अफ यहाँ चाहिँ कम्पाउन्डले चाहिँ कन्टेन गरेको छ 1 मोल अफ, यहाँ है 1 मोल अफ कम्पाउन्ड भनेको चाहिँ कति रहेछ, 1 mole of carbon plus 1 mole of oxygen हो कि होइन। अब त्यसो भने 1 मोल अफ कार्बन भनेको 12 ग्राम हो कि होइन। अब अक्सिजन भनेको कति हो, 16 ग्राम हो। अब मोलिकुलर वेट निकाल्नु छ हामीलाई, यो त 1 मोलिकुल्समा कति छ भनेर। अब यो 16 र यो 12 र 16 जोड्दा कति भयो, 28 ग्राम आयो। भयो कुरा, एन्सर सकियो। ल अब त्यस्तै गरेर अर्को ढिलो नगरिकन जाउँ। अर्को हाम्रो छ क्वेसन, एकदमै सजिलो छ तर बुझ्नुपर्छ। ल अब यहाँ हेर त, what will be the molecular weight of a gas 1.11.12 liter of which के भनिरहेको छ त, at NTP weight 14 gram छ अरे। What will be the molecular weight of gas 12 liter at which, यसको मोलिकुलर वेट चाहिँ कति हुन्छ भनेर पत्ता लगाऊ भनेको छ। अब तिमीलाई सुरुमा हामीले थाहा पाउनुपर्छ नम्बर अफ के को, यसको हो। अब यहाँ दिएको कुरा चाहिँ थाहा पाऊ है तिमी। ल यहाँ हेर त, गिभन के दिएको छ, 11.2 liter of a gas at एनटिपीमा कति रहेछ त, हामीलाई त मोलिकुलर वेट पत्ता लगाऊ भनेको छ नि त होइन, वेट भनेको 14 ग्राम दिएको छ, ठिक छ। अब 1 लिटरलाई कति दिन सक्छ एनटिपीमा, 14 बाई 11.2 ग्राम हो। अब तिमीलाई क्वेसनले त के भनिरहेछ त, 14 ग्रामको कुरा छ नि त होइन, यहाँ 14 ग्राम होइन 22.4 लिटर चाहिँ हाम्रो के हो, स्ट्यान्डर्ड भ्यालु हो अफ ग्यास अट एनटिपीमा कति हुन्छ, 14 into 11.2 into 22.4 liter हो। यति गर्ने हो भने कति आउँछ तिमी क्यालकुलेट गर, मेरोमा आयो 28 ग्राम हो। अब यो नै के हो त, मोलिकुलर वेट हो, ठिक छ। ल अब यो गऱ्यो भने के आयो त, यसको भ्यालु 28 ग्राम आयो, सकियो। अब अर्को लास्ट क्वेसन हेरौँ हामी यो लेक्चरको। How many moles of oxygen molecules are present in यति ml of oxygen gas at NTP भनेको छ। How many moles, अब हामीलाई थाहा छ, मैले अस्ति फर्मुला भनेको थिएँ होला, याद छ कि छैन, फर्स्ट लेक्चरमा फर्मुला छ हामीसँग। नम्बर अफ मोल्स झिक्ने फर्मुला के छ भने यहाँ है दिएको गिभन इन लिटर। अब यहाँ हेर त 1.1112लाई यदि 1000ले डिभाइड गर्ने हो भने यो के गयो त, liter of O2 gas. अब स्ट्यान्डर्ड भ्यालु हाम्रो कति छ, 22.4 लिटर हो। डिभाइड गर, लिटर लिटर काटिहाल्यो, मोल्समा आइहाल्छ। यसको भ्यालु तिमीले यदि हेर्ने हो भने यो क्यालकुलेट गरेर त तिमीले कति पाउँछौ हो। ल यसलाई क्यालकुलेट गरौँ त, यो चाहिँ तिम्रो चाहिँ ठ्याक्कै वर्क पनि भयो है, यो कमेन्ट गर्ने है, यदि हेरेको छ भने यसको भ्यालु कति आयो भनेर कमेन्ट गर। That is your final answer, त्यही नै तिम्रो एन्सर हुनेछ, यति नै मोल्स आउँछ। ल thank you everyone, सबैजनालाई धेरै धेरै धन्यवाद। यदि यो चाहिँ भिडियो मन पर्यो भने please like, share and subscribe the NB Pro, अनि मन परेको साथीलाई पनि सेयर गर्ने है त।